चीनको चाइनिज विश्वविद्यालयका शोधकर्ताहरूले यस्तो खाले रोबोटको समूह तयार पारेका छन् जो मानिसको जिउभित्र छिरेर रोग पहिचान तथा रोगको उपचार गर्दछ। यस रोबोटले चुम्बकीय कणको सहायताले शरीरको भित्र घुसेर केवल रोग पत्ता लगाउने मात्र होइन, रोगीको उपचारमा पनि सहयोग गर्दछ। जुन उपचारमा शरीरका कुनै खास कोशिकामा औषधि पुर्याउनु पर्ने हुन्छ। पानीमा पाइने एक प्रकारको लेउमा उत्पन्न जीवबाट तयार गरिएको उक्त रोबोटको महत्वपूर्ण विशेषता भनेकै यसले शरीरभित्र रोगका कारण हुने रासायनिक परिवर्तन पहिचान गर्दछ र एमआरआईले समेत पहिचान गर्न नसक्ने तन्तुहरू समेत पहिचान गर्न सक्दछ। यस प्रकारले शरीरको जुन ठाउँमा औषधिको आवश्यकता छ सोही स्थान पहिचान गरी उक्त स्थानमा औषधि पुर्याएर रोगको उपचार गर्न सहयोग गर्दछ। डाक्टर रोबोट मात्र होइन, पछिल्लो दिनमा नेता रोबोट पनि आएको छ। यो रोबोट केवल बनी बनाऊ नेता मात्र होइन, आफै चुनाव लड्न पनि सक्षम छ। न्युजिल्यान्डका उद्यमी निक गेरिटसन सहयोग तथा सल्लाहबाट वैज्ञानिकहरूले विश्वको पहिलो राजनेता रोबोट तयार गरेका छन्। आर्टिफिसियल इन्टेलिजेन्सवाला यस नेता रोबोटले आवास, शिक्षा, आप्रवासन लगायतका नीतिहरू जस्ता स्थानीय मुद्दा सोधिएका प्रश्नको जवाफ दिन सक्दछ। उक्त रोबोटलाई आगामी सन् 2020 मा न्युजिल्यान्डमा हुने आम चुनावमा उम्मेद्वार बनाउने तयारी समेत गरिएको छ। उक्त डिजिटल नेताको नाम सेम राखिएको छ।